फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेका छन्। आज 3 दिनसम्म आइपुग्दा यी दुईवटै नेपाली चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए र विशेष गरी आज शनिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, कतिको धमाका मचाउन सक्लान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली चलचित्र राजागञ्जले बक्स अफिसमा दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनमा कतिको धमाका मचाएको छ त, हिजो रिलिजको पहिलो दिनमा कतिको कमाइ गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रले अहिले चल्तीका कलाकारहरूलाई पनि टक्कर दिएर व्यापार गर्न सकेको छ कि छैन, अफिसियल बक्स अफिस कलेक्सन कति आयो एक हप्ताको, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
के छ त सर, अन्जिलाले धमाका मचाउन सकेको छ कि छैन? हलमा रुवावासी भयङ्कर चलेको छ, एडभान्स बुकिङमा कतिको धमाका मचिएको छ हैन, कतिको बवाल गरेर आजको दिनमा कति कलेक्सन गरे यसो भनिदिनु सर।
यस्तो छ सर, अन्जिलाको विषयमा चर्चा गर्ने हो भने हिजो हामीले एउटा यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो पनि बनाएका थियौँ, जसमा हामीले भनेका थियौँ कि यो चलचित्र एकदमै एक्सपोनेन्सियल ग्रोथ लिन सक्ने फिल्म हो, एकदम बवाल छ, आँसुको बर्सात गराइदिने फिल्म हो, धमाका छ फिल्म भनेर भनेका थियौँ। र अब केही यसले चाहिँ ग्रोथ लिन्छ कि लिन्छ कि भनेको राम्रो सङ्केत देखिएको छ, बवाल सङ्केत देखिएको छ आज। त्यसको बारेमा त हामी तपाईँलाई एउटा भिडियो देखाइहाल्छौँ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले दुई दिनमा है, अस्ति बिहिबार र हिजो शुक्रबार दुई दिन गरेर चाहिँ यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज शनिबारको दिन के हुँदैछ त, यस विषयमा म तपाईँलाई एउटा भिडियो देखाइहाल्छु। यसको रिभ्यू भिडियो पनि बनाएको छु, हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ है त। ल आजको एडभान्स बुकिङको दुधको दुध पानीको पानी एउटा भिडियो हेरौँ है त।
ल हेरौँ सर, हेरौँ कस्तो
ओके, अब हामी लागौँ है क्युएफएक्स एपभित्र काठमाडौँको सो हेरौँ त। हेर्नुहोस् त, सर र सो एकदमै राम्रो पाएको छ। भक्तपुरमा हेरौँ है, ओइ हाउसफुल, ओइ कडा,
भाइ ठिकठाकको छ है,
बेलुकातिर पनि छ है, अलिअलि भइरहेछ।
ठिकठाकको छ।
जस बिहानै लिएको भिडियो, अब अन the spot ticket चाहिँ यताउता गरेर राम्रै हुन्छ है। सङ्केत एकदमै राम्रो देखेको छ। छाया सेन्टरमा हेर्नुहोस् त, ओइ हाउसफुल है।
भाइ ल हेर्नुहोस् है, ल हेर्नुहोस्, सङ्केत चाहिँ यसरी माथि जाने आछ।
सिटी स्क्वायरमा पनि एकदमै राम्रो देखियो, खाली कतै पनि छैन है, रातो देखिएको छ। सिभिल मलमा हेरौँ,
सङ्केत बाबाला छ मर्रान्ने
मारेर हान्छ, आज मारेर हान्छ यो फिल्मले। सङ्केत राम्रो देखाएको छ है फिल्मले। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा पनि देखिएको छ है।
है।
ओए लाबिम मलमा हेर्नुहोस् त,
ल हेर त अर्को पनि आमामा।
टिकट नपाउने स्थिति आउँछ लाबिम मलमा बिहानतिर है। हो ल हेर्नुहोस्, राइजिङ मलमा हेरौँ, राइजिङ मलमा पनि ठिक ठिकै देखिएको छ। भनेपछि एकदमै राम्रो शुभ सङ्केत देखाएको छ चलचित्रले काठमाडौँमा। हेर्नुहोस् है, राम्रो गरेको छ। अब विराटनगरमा हेरौँ के छ स्थिति। आजको एडभान्स बुकिङ है यो क्युएफएक्सको अलरमा चाहिँ। ल विराटनगरमा हेरौँ त, खासै छैन, जस खास त्यस्तो बवाल हुन सकेन है विराटनगरतिर। सायद on the spot ticket selling होला आफ्नो ठाउँमा छ, तर एडभान्स बुकिङमा भने त्यति राम्रो सङ्केत देखिएन। अब बुटोलमा हेरौँ, बुटोलमा एउटा सो पाएको छ। ओए
के गर्छ है, के गर्छ,
रातो छ नि त। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, दुईवटा सो छ, अलिअलि देखियो है। ल हल्का फुल्का भइरहेको छ, दिउँसोको चाहिँ खाली नै छ, सायद दिउँसोभरिमा केही होला। नारायणघाटमा हेरौँ त, नारायणघाटमा चारवटा सो छ है। ल हेर्नुहोस्, ओए अलिअलि देखियो है, बेलुकातिरको सो खाली नै छ।
के हुन्छ है, के हुन्छ।
ल हेर्नुहोस्, बिहानको सोमा लगभग लगभग 30-40% अकुपेन्सी हुने देखियो है। अब बिर्तामोडमा हेर्नु, बिर्तामोड त आगो बाल्ने ठाउँ हो। कहाँ बिर्तामोड हेर्नु त, ओइ आगो हाउसफुल हुन लागिसक्यो है।
केही छ है, केही छ, आगो आगो बाल्ने भयो यार। यो त बिहानै लिएको अझै होइन,
बिहानै लिएको भिडियो बिहानै हाउसफुल भइसक्यो है बिर्तामोडमा त।
दमौली।
दमौलीमा हेरौँ, दमौलीमा दुईवटा सो छ, हेर्नुहोस् त, अलिअलि देखियो, बेलुकातिरको सो चाहिँ खाली छ, ठिक छ। अब अर्को जाउँ इटहरी, इटहरीमा के छ स्थिति? इटहरीमा पनि दुईवटा सो छ। ल हेर्नुहोस्, रातो होइन, बेलुकाको सोमा चाहिँ अलिक खाली नै छ है। ल वीरगन्जमा हेरौँ, वीरगन्जमा कतिवटा सो पाएको रहेछ अन्जिलाले, एउटा सो खाली छ है। त्यसपछि अब पोखरातिर हेरौँ के छ स्थिति। पोखरामा त राम्रै हुनुपर्ने हो, हेरौँ है त। दुईवटा सो रहेछ 11 बजेको, अलिअलि देखियो, त्यसपछि बेलुकातिर पनि हल्का फुल्का देखियो है। भनेपछि अब सङ्केत हेर्दाखेरि आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 35-40 लाख कमाउँछ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। एकदमै राम्रो चाहिँ शुभ सङ्केत हो होइन, किनभने शनिबारको दिन त अब अनलाइन बुकिङ त रहन्छ नै आफ्नो ठाउँमा छ, तर on the spot ticket selling अलिक बढी हुन्छ कि, त्यो हिसाबले चाहिँ आजको दिनमा चाहिँ यो चलचित्रले 35 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने, दुई दिनमा जति कमायो नि त्यति एकै दिन आज गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
बढी सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir, okay okay.
साँच्ची नै चलचित्रले कतिको धमाका मचाएको छ, सुशील श्रेष्ठले आफ्नो एक्सनमा धमाका मचाएर हलसम्म तान्न सकेका छन् कि छैनन् त, यसो भनिदिनु सर।
यस्तो छ सर, आउटल फिल्मले प्रशंसा त राम्रो बटुलिरहेको छ, एकदमै प्रशंसा राम्रो बटुलेको छ। किनभने अब कतिपयले पुरा पुष्पा होइन, अब यता तपाईँको चाहिँ अनि यता रकी भाइसँग तुलना गरेका छन्। अब यस्तो छ, अब कस्तो छ भने चलचित्र आउटल वास्तवमा एउटा राम्रो एक्सन मुभी हो है, एउटा सन्देश दिने खालको सोसियल मेसेज, एकदमै गहिरो मेसेज बोकेको फिल्म हो। अब केही कुराहरू कमी कमजोरी रहेको होला आफ्नो ठाउँमा छ, जस्तै बिजिएमको पार्टमा अलिकति धेरैले कमेन्ट गरेको मैले भेटेको थिएँ हिजोको दिनमा पनि, बिजिएम अलिकति भएन एक्सन सिनहरूमा भन्ने कुरा थियो, त्यो कुरा हामीले रिभ्यूको बेलामा पनि भनेका थियौँ। नत्र भने ओभरअलमा चाहिँ फिल्म एकदमै ट्विस्ट अनि मसला हरेक कुरा चाहिँ मिक्सअप छ, एक्सन धमाका छ फिल्मको, हेर्नै पर्ने मुभी छ। दुई दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले चाहिँ करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ दुई दिनमा। अब आज कस्तो हुँदैछ त, आजको एडभान्स बुकिङ, आज त शनिबारको दिन, अब सार्वजनिक बिदा, आज त धमाका हुन्छ कि के छ स्थिति, म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ है त। ल हेर्नुहोस्, अब हामी काठमाडौँको सोतिर लागौँ, क्युएफएक्समा कस्तो छ आउटल दफा 219 है। ल हेर्नुहोस्, ओइ रातो भक्तपुरमा
केही हुन्छ है, के हुन्छ आउटलले पनि यसको नि वर्ड अफ माउथले काम गरेको कि
राम्रै छ नि त नि होइन, वर्ड अफ माउथ त स्ट्रङ आयो नि, यसको फिल्म त बवाल छ भने होइन।
दामी आएको छ नि,
ल हेर्नुहोस्, यतातिर अलिक खाली देखियो फेरि। ल हेर्नुहोस्, हल्का फुल्का छ है। सिटी स्क्वायरतिर हेरौँ हल्का हल्का, सिभिल मलतिर हेरौँ त के छ स्थिति।
केही छ है, केही छ,
दिउँसोसम्ममा राम्रो हुन्छ होला, यो बिहानै लिएको भिडियो हो होइन। अब हेरौँ त दरबारमा के छ स्थिति, ओइ खाली। अब लाबी मलमा हेरौँ, लाबी मलमा त ओइ बवाल छ।
के गर्छ है, के गर्छ,
ल ठिक छ, राम्रो छ, लाबी मलमा ठिक छ। राइजिङ मलमा पनि हल्का देखियो है, ठिक छ, शुभ सङ्केत देखाएको छ, हिजोको भन्दा अलिकति राम्रो हुने देखिएको छ। विराटनगरमा हेरौँ, तिनवटा सो पाएको छ है। ल हेर्नुहोस्, अलिअलि बुकिङ देखियो, खाली छ। त्यसपछि बेलुकाको सो पनि खाली छ है, सायद दिनभरिमा यो बुकिङ जान्छ होला होइन। बुटोलमा हेरौँ के छ स्थिति, बटौलीमा एउटा सो पाएको रहेछ, एउटा लाइन है, यो लाइन फेरि जुन फिल्ममा नै हुन्छ। नेपालगञ्जमा हेरौँ के छ स्थिति, तिनवटा सो तर खाली छ है, खाली खाली छ, सायद on the spot ticket selling होला होइन, नत्र भने त खाली नै हुने भयो त, किन हलले तिनवटा सो दिन्थ्यो र होइन।
तिनवटा रहेछ,
अब हेरौँ नारायणघाटमा चारवटा सो रहेछ है, खाली छ, दुईजनाको बुकिङ देखियो, ओइ हल्का फुल्का देखियो।
चारवटा,
काठमाडौँमा जस्तो धमाका त अरू ठाउँमा अलि भयो होइन है। जस बिर्तामोडमा हेरौँ के छ स्थिति, बिर्तामोडमा एउटा सो रहेछ, हल्का फुल्का।
हल्का छ,
दमौलीमा हेरौँ के छ स्थिति, दमौलीमा
दुईटा छ है,
2 बजेको सो खाली छ, त्यसपछि अर्को सो त्यो पनि खाली खाली छ है, ठिक छ। इटहरीमा हेरौँ के छ स्थिति, इटहरीको हेर्दाखेरि चाहिँ इटहरीमा नि एउटा सो रहेछ, हल्का फुल्का।
हल्का छ,
वीरगन्ज
वीरगन्ज,
होइन, वीरगन्जमा त छाबा फिल्म लाएर छ अझसम्म पनि है। ल ठिक छ, खासै देखिएन वीरगन्जमा नि। पोखरामा हेरौँ, पोखरामा के छ स्थिति, हल्का फुल्का, हल्का फुल्का देखियो है, हल्का फुल्का हल्का फुल्का देखिएको छ, एकदमै धमाका भएको छ भन्न मिल्ने अवस्था त देखिएन एडभान्स बुकिङमा। अब के भन्न सकिन्छ भने शनिबारको दिनमा on the spot ticket selling होला, किनभने अब मान्छे नुहाइधुवाइ गरेर फ्रेस भएर हेर्न जान्छ नि त होइन। त्यो हिसाबले पक्कै पनि यो क्षेत्रले आजको दिनमा चाहिँ करिब करिब 20-25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। एक्सपोनेन्सियल ग्रोथ लेला कि लेला कि भनेर हामी पनि वेट गर्दैछौँ, हेरौँ अझै के हुन्छ स्थिति, बेलुकासम्म यसको रिपोर्ट पनि आउला। जे होस् आजको दिनमा पनि ठिकठाकै हुने देखिएको छ यो चलचित्रको बक्स अफिस कलेक्सन। सर
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
okay sir.
Hostel 3 को चाहिँ एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन् निर्माण टिमले होइन, कति गरेका छन् र हिजोको दिनमा कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, सम्पूर्ण कुराको जानकारी दिनु सर।
होइन सर, यस्तो छ, होस्टेल 3ले चाहिँ यति बेला चाहिँ सबैलाई अचम्मित बनाएको छ कि चल्तीका स्टारहरूलाई पनि चुनौती दिएको छ कि वास्तवमा भन्यो भने, किनभने चल्तीका स्टारहरूको फिल्म पनि चल्न गाह्रो भइरहेको अवस्था छ अहिले।
तर होस्टेल 3 बिल्कुलै नयाँ अनुहार, टिकटकबाट उदाएका स्टारहरू हुँदा पनि यस्तो राम्रो कमाइ गर्यो। हुन त उनीहरूको काम मेहनतले गर्दा नै हो होइन, प्लस होस्टेल एउटा आफैमा ब्रान्डले गर्दा पनि हो, जस राम्रो गरेको छ। इभन यहाँसम्म कि अब यो फिल्मले यस्तो राम्रो गरेको देखेर होइन दीपकराज गिरीले पनि आफ्नो चाहिँ हृदय थाम्न सकेनन् कि उनले कुलबोयलाई के भनेका छन्, महा अनमोल भनेका छन् है।
महान।
कतिपयले त कुलबोयलाई सलमान खान अनि यता फेरि चाहिँ अर्को हाम्रो हिरो रियान गिरीलाई चाहिँ फेरि शाहरुख खान भन्दै यसरी तुलना गरेको पनि देखिएको छ। विशेष गरी कुलबोय, त्यसपछि रियान गिरी अनि पदम तामाङ है, पदम तामाङ एकदमै राम्रो अभिनय, कमेडी अभिनयमा चाहिँ पदम तामाङको कामलाई एकदम मन पराइएको छ। त्यसै गरी आशिष घिमिरे लगायतका सम्पूर्ण कलाकारहरूको अभिनयलाई निकै मन पराएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 4 करोड 32 लाख बराबरको कलेक्सन गरेको एक हप्तामा भनेर डिस्ट्रिब्युटरहरूले, निर्माण टिमले चाहिँ जानकारी दिएका छन् अफिसियल्ली। तर हुन त अब चलचित्र विकास बोर्डबाट अलिकति कम आएको छ, अब त्यो सायद बक्स अफिस जडान सबै ठाउँमा नभएर अथवा त्यो डाटा नपाएर होला, तर निर्माण टिमले भनेपछि हामीले त्यसलाई चाहिँ अफिसियली लिगौँ। 4 करोड 32 लाखको कलेक्सन भयो एक हप्तामा, यानि कि 7 दिनमा। यो चलचित्र हिट त सोझै भइहाल्यो, हिट होइन सुपर हिटै हुने देखियो यो चलचित्र है। 4 करोड 32 लाख भयो। अब आठौँ दिन, आज नौ दिनसम्म आइपुग्यो। हिजोको आठौँ दिनसम्ममा चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको त्यही 4 करोड 40 देखि 45 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आज कस्तो गर्छ त्यो फिल्मले, यसको बारेमा म एउटा तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु। त्यसपछि दुधको दुध पानीको पानी भइन्छ कि आज कस्तो हुनेवाला छ भने। अब काठमाडौँको सो हेरौँ है त, होस्टेल 3 को के छ स्थिति। ल हेर्नुहोस्, राम्रो सो पाइरहेछ अझै पनि। ल हेर्नुहोस्, ओए हाउसफुल यार है, आमा राम्रो रातो देखिएको छ त है।
र बुकिङ पनि राम्रो छ क्या अझै पनि।
छाया सेन्टरमा हेरौँ, अहिलेका नयाँ चलेका फिल्महरूलाई चुनौती दिइरहेछ होस्टेल 3ले वास्तवमा भन्यो भने।
हो।
सिटी स्क्वायरमा हेरौँ, हल्का फुल्का देखियो है, हल्का देखियो ओइ हैट। अब हेरौँ हामी सिभिल मलमा, ए दरबारमा है, दरबारमा ठिक छ। ओए लाबी मलमा हेर्नु त, ए है लाबी मलमा त प्रायः फिल्महरूको राम्रो हुने।
बब्बाल हुन्छ कि त्यसमा।
ल राइजिङ मलमा पनि रातो देखियो है पुरै, ठिक छ, राम्रो गर्यो है, राम्रो गरिरहेछ। बेलुकातिरको कहिले खाली छ, दिउँसोभरिमा सायद भरिहाल्ला, अथवा फुल हाउसफुल नभए पनि जस 20% जान सक्ने सम्भावना त छ हरेक हल है। विराटनगरमा हेरौँ के छ स्थिति, खाली छ। काठमाडौँमा जस्तो धमाका अलि छैन विराटनगरतिर चाहिँ, मेन धमाका काठमाडौँमा भइरहेछ कि। अब हेरौँ बुटोलमा के छ स्थिति। भटौलीमा पनि तिनवटा सो, आमा ओइ ओइ रातो, ओइ रातो हैट।
बुटोलमा पनि धमाका हुन्छ कि ऊ है, बुटोलमा धमाका हो।
त्यसपछि नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा आमामामा हैट, ओइ सेतो होइन, सेतो होइन, ठिक छ। नारायणघाटमा हेरौँ के छ स्थिति। नारायणघाटमा हेर्नु भने सो त राम्रो पायो यार नारायणघाटमा है, रातो रातो अलिअलि देखियो, सेतो छ। त्यसपछि हेरौँ त यतापट्टि, यहाँ पनि हल्का फुल्का देखियो है। ल हेर्नुहोस् यस्तो छ स्थिति भन्छ, ठिक छ। अब हेरौँ बिर्तामोडमा के छ स्थिति। बिर्तामोडको ल हेर्नुहोस्, बिर्तामोडमा त है रातो छ त यार, हैट रातो छ त यार।
होइन, बिर्तामोडमा राम्रो गरे,
दमौलीमा हेरौँ के छ स्थिति। दमौलीमा ल हेर्नुहोस्,
दुईटा रहेछ होइन। यो दमौली पनि हल्का फुल्का छ त यसको बुकिङ होइन।
ल हेर्नुहोस् अलिअलि छ। त्यसपछि हेरौँ इटहरीमा है, इटहरीमा के छ स्थिति। ल हेर्नुहोस् 8 बजेको सो छ है, हल्का फुल्का देखियो। वीरगन्जमा हेरौँ, वीरगन्जमा होस्टेल 3 को स्थिति के छ। ल हेर्नुहोस् 4 बजेको सो छ, हल्का फुल्का वीरगन्जमा सुद्धा देखियो यार। पोखरामा हेरौँ स्थिति के छ। पोखरामा पनि 4वटा सो पाएको रहेछ है, राम्रो सो पाएको छ, ठिक छ, रातो रातो देखिएको छ अलिअलि। ल हेर्नुहोस् ठिक ठिकै छ, सायद on the spot ticket selling होला। यो हिसाबले हेर्दाखेरि चाहिँ लगभग लगभग होस्टेल 3ले आजको दिनमा राम्रै गर्छ भन्ने सङ्केत देखिएको छ। जस तिनवटा फिल्म छन् नि जुन होलीको दिनदेखि र हिजोको दिनदेखि चलेका टोटल गरेर तिनवटा फिल्म जुन अहिले कम्पिटिसनमा आएका छन् नि, ती चलचित्रहरूलाई जस टक्कर दिन सक्ने चाहिँ यसको अवस्था देखिएको छ होस्टेल 3 को। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गर्छ मजाले, त्यति चाहिँ सङ्केत प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
साँच्चै नै दयाहाङ राई अनि विजय बरालले फेरि अर्को धमाका लिएर आएका छन् अनि हल्ला चलेको छ होइन। अन्तर्राष्ट्रिय बजारमा समेत यो चलचित्रले धमाका मचाएको छ, तर नेपाली बजारमा के गरेको छ त सर, यसो भनिदिनुहोस् अब।
यस्तो छ कि सर, हिजोको दिनदेखि रिलिज भएको चलचित्र राजागञ्ज वास्तवमा एउटा मुभी त राम्रै हो भन्ने राजनीतिक विषयलाई उठाइएको यताउता होइन, आपराधिक क्रियाकलापसँग सम्बन्धित इन्भेस्टिगेसनसँग सम्बन्धित फिल्म हो। अब यसको त तपाईँको सेन्सरले पनि रोकेको थियो होइन रिलिज गर्नको लागि। पछि त्यहाँभित्रको एउटा प्रधानमन्त्रीको संवादको क्लिपलाई चाहिँ काटेर चाहिँ सेन्सर पास भएर फाइनल्ली चाहिँ हिजोको दिनदेखि रिलिज भएको छ चैतको 1 गतेदेखि। अब यति बेला कस्तो भयो भने दयाहाङ राईकै दुईवटा फिल्म कम्पिटिसनमा छन्, यता दयाहाङ राई होइन, विजय बराल र दयाहाङ राईको फिल्म त यति बेला चाहिँ दुईवटा दुईवटा भयो, सँगै टकरावमा छ। दयाहाङ राईको धेरै फिल्म आएर हो कि के हो, यति बेला अलिकति दयाहाङ राईको क्रेज घटेको अवस्था देखिएको चाहिँ वास्तवमा हो है। र यो चलचित्रको अवस्था कस्तो छ त राजागञ्जको? हिजोको दिनमा यो चलचित्रले निकै निकै कमजोर कमाइ गरेछ। हिजोको दिनमा यो चलचित्रले करिब करिब 2-3 लाख रुपियाँ बल्ल बल्ल गरेर कमायो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको स्थिति के छ त? के आज अचानक यसको एक्सपोनेन्सियल ग्रोथ हुनेवाला छ, के धमाका गर्नेवाला छ? यो विषयमा म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि आजको दिन कस्तो हुनेवाला छ यसको स्थिति त्यो पनि छर्लङ्ग हुन्छ। ओके, ल हेर्नुहोस् है, अब हामी लागौँ काठमाडौँतिर, के छ स्थिति राजागञ्जको?
ल देखाउनु सर, हेरौँ।
राजागञ्जको ल हेरौँ है, भक्तपुरमा के छ स्थिति हेरौँ।
दुईवटा रहेछ सो होइन, ठिकै छ है, केही गर्छ।
अलिअलि रहेछ है, हल्का फुल्का रातो ओइ ओइ छाया सेन्टरमा अलिअलि है, सेतै हुन्छ कि भनेको भएन है। ऊ हेर, ए हे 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 हे, खाली,
खै त के गर्ने?
खाली, हैट खाली, ओइ रातो देखियो है। लाबी मलतिर चाहिँ छ है, राइजिङ मलमा खाली छ है। विराटनगरमा हेरौँ के छ स्थिति। राजागञ्ज एउटा सो छ खाली है। अब बुटोलमा हेरौँ के छ स्थिति। बटौलीको स्थिति हेर्दाखेरि चाहिँ
दुईवटा सो रहेछ है।
दुईवटा सो रहेछ, ठिक छ, खासै देखिएन बटौलीमा पनि। नेपालगञ्जमा हेरौँ के छ स्थिति।
नेपालगञ्ज, राजागञ्ज,
नेपालगञ्जमा पनि दुईवटा सो छ है। ओइ अलिअलि नेपालगञ्ज राजागञ्ज होइन, गञ्ज गञ्ज गञ्जमा त अलिक गर्न पर्ने, खोइ गरेन खासै है।
केही हुन्छ। राजागञ्ज
नारायणघाट तिनवटा सो छ, ल हेर्नुहोस् खाली छ, हेर्नुहोस् है, ल हेर्नुहोस् खाली छ। अनि बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त केही हुन्छ कि भनेको हो, हेरौँ है। ओइ हल्का फुल्का बिहानको सम्म हल्का फुल्का देखियो है।
छैन त, अलिअलि छ।
दमौलीमा हेरौँ के छ स्थिति। दमौली ल हेर्नुहोस् 11 बजेको, ओइ खाली, ओइ खाली,
दुईवटा। खै त
हरिबिजोग हुन्छ क्या यसको आज?
इटहरी हरिबिजोग होला जस्तो फिल्मको त।
राजागञ्ज त इन्डिङ बिफोर स्टार्टिङ हुन्छ क्या हो यार होइन। दयाहाङ राईको धेरै फिल्म आएर हो के हो आजकल अलिकति विरोध गरेर लागेको।
एन्जिलाले चाहिँ धमाका मचाउनु भयो।
एन्जिराले चाहिँ राम्रो गर्ने भयो, यसको सङ्केत त निकै नराम्रो देखियो। वीरगञ्ज राजागञ्ज, वीरगञ्ज राम्रो गर्ला,
अनि सोलो रिलिज भएको भए पनि हुन्थ्यो है, त्यही माथि कम्पिटिसन बढी भयो क्या।
कम्पिटिसन भयो क्या, धेरै धेरै फिल्म भयो अहिले। नेपालीको आर्थिक स्तर त्यति साह्रो पनि, त्यति धेरै फिल्म हेर्ने स्तर पनि भइसकेको छैन कि होइन, कमाइ समय छैन, फिल्म मात्रै लाएर कहाँ हुन्छ त नि होइन।
ल म त
हो यस्तो स्थिति छ भनेपछि अब अलिक गाह्रो हुने देखिएको छ आजको दिनमा।
कति कमाउला त
सर यो चलचित्रले 2-3 लाख रुपियाँ कमाउला यस्तो स्थिति देखिएको छ। अब नेपाली फिल्मलाई चाहिँ हामीले विदेशतिर पनि चलाउनुपर्छ सर, हुन्न यस्तो पाराले है, निकै गाह्रो स्थिति देखियो। विदेशमा पनि चलाउने भने विदेशमा रहेका नेपालीहरूले हेर्छन् यताउता गरेर कमाउँछ होइन। जस्तो हुन त गरिरहेछन् फिल्महरूले, अब यी फिल्महरूलाई पनि गर्नुपर्छ, नत्र भने त यहाँ नेपालको कमाइ त माडको पैसा पनि उठ्दैन कि भन्ने देखियो। राजागञ्जको त निकै बिजोको स्थिति देखियो, यस्तो स्थिति छ है। अब सायद on the spot ticket selling अलिअलि होला, आफ्नो ठाउँमा छ। जस आजको दिनमा यो चलचित्र 2-3 लाख रुपियाँ कमाउँछ, यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। आजको दिनमा तपाईँहरू कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ शनिबारको दिनमा? राजागञ्ज अथवा एन्जिला अथवा यता आउटल दफा 219 अथवा होस्टेल 3, कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ कुन फिल्मले चाहिँ आगो बाल्ला, कुन फिल्म हिट होला? होस्टेल 3 त हिट भइसक्यो, हिजोदेखि रिलिज भएका अस्तिदेखि रिलिज भएका फिल्महरूमध्ये चाहिँ कुन हिट होला? अन्जिलाले के एक्सपोनेन्सियल ग्रोथ दिएर पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने यात्रामा दौडिन सक्ला अथवा के छ? कि आउटलले बाह्र गाउँले जस्तै धमाका एक्सन विधामा चाहिँ एक छत्र राज गर्न सक्ने सम्भावना होला? के छ स्थिति, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.